नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेको भनाइ एकदमै सामाजिक सञ्जालमा ट्रोल पनि बनिरहेको छ। किर्तिपुरको डाँडामा ल्यापटप लिएर बस्यो भने महिनाको 3-4 लाख कमाउन सकिन्छ भनेर।
अब तपाईँ डाँडैमा बसेर ल्यापटप लिएर भने चाहिँ त्यो उल्था गरेर भयो, नेपाललाई प्योर नेपाली बोले सुनेर त भएन, ल्यापटप लिएर मजाले काम गर्न सक्छ। अहिले अब पहिले जस्तो 10 to 5 office जानु पर्दैन भन्नुभयो नि त, हो त्यो नै सम्भव छ। हामीले बोलेको, मैले बोलेको नि पुरै पत्याउनु भएन क्या। यत्रो IT छ, हात हातमा मोबाइल छ होइन, आफूले रिसर्च चाहिँ गर्नु पऱ्यो।
आफूले पनि इन्भेस्टिगेसन गर्नु पर्यो।
म जान्ला देश कस्तो हो, त्यहाँको नीति नियम के छ, त्यो कलेजको डिग्री राम्रो छ कि छैन, भोलिको त्यो कलेजको डिग्री नेपाल सरकारले मान्यता दिन्छ कि दिँदैन, विश्वमा बिक्छ कि बिक्दैन, त्यो चाहिँ आफूले रिसर्च चाहिँ गर्नु पऱ्यो।
दर्शकवृन्द नमस्कार, सुनौलो शिक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश ओली। पछिल्लो समय देशमा विद्यार्थीहरूको पढ्ने सङ्ख्याभन्दा विदेश जाने विद्यार्थीहरूको सङ्ख्या उच्च मात्रामा बढिरहेको छ। विदेशमा पनि विद्यार्थीहरू पढ्ने र कमाउने हिसाबले चाहिँ विदेशको यात्रा तय गरिरहेका छन् र ती विदेश जाने विद्यार्थीहरूलाई तय गर्नको लागि विभिन्न कन्सल्टेन्सीहरू खुलेका छन्। कन्सल्टेन्सीहरूले त्यो विदेश पठाउन विद्यार्थीहरूलाई कस्तो भूमिका खेल्छन्, नेपालको शिक्षा प्रणालीमा कस्तो सुधार ल्याउन पर्ने आवश्यक छ र विदेशको शिक्षा नीतिमा के छ र विद्यार्थीहरू त्यति आकर्षित छन् भन्ने विषयमा शिक्षा सम्बन्धी कुरा गर्नको लागि प्रिय राज कार्की हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्ते सर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर
पछिल्लो समय विद्यार्थीहरू चाहिँ वैदेशिक यात्रा भनौँ न पढ्न जाने विद्यार्थीहरू एकदमै आकर्षित छन् विदेशमा।
हजुर।
खास के कारणले हो सर यो नेपालमा विद्यार्थी बस्नै नचाहेको?
अब यसमा अब यो दुई तिनवटा कारण छन्। सबैभन्दा पहिले त मान्छेले ब्याचलर पढ्नु, मास्टर पढ्नु भनेको करियरको लागि हो, भोलिको दिनमा जब पाइन्छ, सेक्योर होस्, कमाइ राम्रो होस् भनेर। र अहिलेको अवस्थामा विदेश जानुको मुख्य कारण भनेको चाहिँ एउटा चाहिँ विदेशी डिग्री, किनभने अहिलेको समयमा नेपालको डिग्रीलाई मात्रै भनेर हुँदैन, किनकि विश्वभरिको काममा नेपाल बसेर काम गर्न सकिन्छ या कुनै ठाउँमा जान सकिन्छ। अर्को भनेको सेक्युरिटी। उहाँ चाहिँ राम्रो के छ भन्दा विदेश गएर म 3 वर्ष पढ्छु, 4 वर्ष पढ्छु, त्यसपछि कमसेकम आफूले जति खर्च गरेको हुन्छ पढ्नलाई त्यो लगानी उठ्ने निश्चित जस्तो छ, जुन नेपालमा अलिक कम छ। हामीले देखेका छौँ नेपालमा 9 लाख 10 लाख खर्च गरेर बिबिए पढ्छन्, स्टार्टिङ स्यालेरी चाहिँ 16-17 हजार, जुन उठ्न धेरै वर्ष लाग्छ। तर विदेशमा चाहिँ डलरको भाउ नेपालमा कन्भर्ट गरेर हुन चाहिँ त्यति भाउ हो। त त्यो यो दुईवटा रिजन चाहिँ मेन भन्छु म। एउटा चाहिँ डिग्री जुनले चाहिँ विश्वभरिको जनसङ्ख्यासँग प्रतिस्पर्धा गर्न सक्यो, दोस्रो भनेको चाहिँ भोलिको लगानी चाहिँ कमसेकम रिटर्न छ है, मेरो ग्यारेन्टी, मैले 3 वर्ष पढेको चाहिँ मेरो उठ्छ अर्को 2 वर्ष 3 वर्षमा भन्ने कारणै देख्छु म।
नेपालको शिक्षा प्रणाली र विदेशी शिक्षा प्रणालीमा के फरक छ?
नर्मल्ली भन्दाखेरि नेपालमा चाहिँ मोर थ्योरी बेस भयो भन्छु। नेपालका पढाइ नराम्रो भन्न खोजेका होइनन्, नेपालमा यति धेरै पढिरहेको छौँ, हामीले यहीँ पढ्यौँ, तर नेपालको शिक्षा चाहिँ थ्योरीमा बेस भयो। तर अहिलेको जमानामा त घोकन्ते भन्दा हामी त प्र्याक्टिकल नलेज चाहिएको छ, भोलि फिल्डमा काम गर्दाखेरि त हामी घोकेको थ्योरीले मात्रै त हुँदैन हो, त्यही भएर अलिकति थ्योरी बेस बढी भयो भन्छु म।
तपाईँले पनि अहिले कन्सल्टेन्सी चलाएर बस्नु भएको छ।
हजुर,
वर्षमा चाहिँ कति विद्यार्थीहरू चाहिँ बाहिर जान्छन् पढ्नको लागि?
हामी 150-200 जना पठाइरहेछौँ, हामी त्यति ठुलो पनि होइन। तर नेपालकोबाट अन्दाजी तपाईँको एक्ज्याक्ट डेटा त किन नेपाल सरकारसँग प्रष्ट छैन भन्दाखेरि हामीसँग इन्डिया जाने यस सार्क देश जानेमा त एनओसी बिना नै गइरहेछन्। एनओसीको डाटा हेर्नुहुन्छ भने त 1 देखि 1.5 लाखले एनओसी लिन्छन्। एनओसी भनेको चिठी हो जुन चाहिँ सरकारले विदेश जान अनुमति दिने पत्र हो। अनुमानित 50-60 हजार त सरकारलाई कर तिरेरै गइरहेका छन् वार्षिक थोरैमा पनि। इन्डिया पनि जोड्नुहुन्छ भने 1 लाख सोच्नुहोस् तपाईँले, वार्षिक 1 लाख विद्यार्थी हरेक वर्ष नेपाल छोडेर पढ्न गइरहेछन्, चाहे त्यो भारत होस्, चीन होस्, अमेरिका होस्।
त्यो त पढ्न गएका विद्यार्थीहरू पनि ठगिएको अनि त्यस पछाडि चाहिँ कतै फसेको भन्ने विभिन्न समाचारहरू आउँछन् होइन।
हजुर,
कन्सल्टेन्सीले चाहिँ के गर्नुपर्छ, तपाईँले कसरी पठाइरहनु भएको छ, केही कुरामा ध्यान दिनुपर्छ बाहिर जानलाई?
सबैभन्दा पहिले त हामीले के ध्यान दिनु पर्यो भन्दा जुन शैक्षिक परामर्श केन्द्र उहाँले छान्नुहुन्छ कन्सल्टेन्सी, त्यो दर्ता छ कि छैन सरकारसँग, उसले कस्तो प्र्याक्टिस अपनाइरहेको छ, त्यो एकदम ध्यान दिनुपर्ने हुन्छ। नर्मली प्रोसेस के हुन्छ, स्टुडेन्टले हामीसँग आउनुहुन्छ, हामी उहाँलाई परामर्श गर्छौँ कुन विश्वविद्यालय ठिक, कहाँ कति फिस छ, स्कलरसिप कति पाइन्छ। उहाँले सबै फिस तिर्ने पनि ब्याङ्कबाटै हो, नेपाल सरकारबाट एनओसी लिएर फिस तिर्ने हो। तर यस्ता केही संस्था पनि छन् जसले चाहिँ के गर्छ, विद्यार्थीसँगै पैसा लिन्छ, तिमी किन जानु पऱ्यो ब्याङ्कबाट, किन कर तिर्छौ, हामी गरिदिन्छौँ भन्छन्। हो, यस्तो लैले यस्तो कुरा सुन्नुभयो भने चाहिँ तपाईँ त्यहाँबाट टाढा हटिहाल्नुपर्छ। किन के हुन्छ, मानौँ कसैले मलाई नै 10 लाख दियो फिस तिर्नु भनेर, भोलि मैले तिर्दिनँ भने खोज्ने जाने कहाँ, कसले चाहिँ पैसा पायो भने ग्यारेन्टी के छ? हो, मेन चाहिँ नर्मली विदेश जानेमा पैसा फस्छ एउटा त नेपालमै, यो पनि हुने धेरै जस्तो देश भनेको फेरि यो कुरामा चाहिँ हाम्रो युरोप हो।
युरोपमा चाहिँ के गर्छन्, संस्थाहरूले नै आफै म लिइदिन्छु म तिर्दिन्छु भन्छन्। यस्तो तिर्दिन्छु लिइदिन्छु भनेर चाहिँ नफस्नुहोस् पहिलो कुरा। दोस्रो कुरा चाहिँ जुन विश्वविद्यालय कलेज जाँदै हुनुहुन्छ त्यो सम्बन्ध प्राप्त छ कि छैन, नेपाल सरकारले भोलिको दिनमा त्यो डिग्री भ्याल्यु गर्छ कि गर्दैन त्यो हेरेर जानु पर्यो।
त्यही त, अब धेरै कन्सल्टेन्सीहरू छन् अहिले होइन, विद्यार्थीहरूले धेरै पैसा लगेको भन्ने पनि समाचारहरू आउँछन् होइन।
हजुर हजुर
के कारणले यो विद्यार्थीहरूको समस्या हल गर्नको लागि कन्सल्टेन्सी र मेन पावरको चाहिँ एउटै हो कि भन्ने संज्ञा पनि दिइन्छ होइन?
यो हजुर हेर्नु, अब नर्मल्ली नेपालको हकमा मेन पावर र कन्सल्टेन्सी दुइटा डिफ्रेन्ट व्यवसाय हो।
कन्सल्टेन्सी र मेन पावरमा फरक चाहिँ के हो?
सरकारले लाइसेन्सको सिस्टम पनि फरक गरेको छ। त्यही पनि मेन पावर भनेको चाहिँ कोही पनि व्यक्ति म काम गर्न जान्छु भने चाहिँ मेन पावर हो, ऊ कामकै लागि पठाउने हो, पहिले नै काम तोकेर हुन्छ। हामी भनेको पढ्न पठाउने हो, हामीसँग कुनै पनि कामको कुरा जोडिएको हुँदैन र हामी कुनै परामर्श गर्दा पनि तिमीले यो काम दिन्छौँ भन्दैनौँ हामी, किन्तु हामीले भन्न पनि पाउँदैन, हामीले पढ्न पठाउने हो। र सरकारले के बुझ्नु पऱ्यो भन्दा एउटा संस्था हो जसले चाहिँ काम गर्न पठाउँछ, हामी पढ्न पठाउने हो, त्यही कारण हामीसँग कामको कुनै पनि लिङ्क हुँदैन। त्यही कारण यो कुराले चाहिँ सरकारले पनि बुझ्नु पऱ्यो, हामी पढ्न पठाउँछौँ, कुनै पैसाको हामी लेनदेन गरेको हुन्नौँ। नेपाल सरकारले नै अनुमति दिएर जा भनेपछि मात्र पैसा तिरेर गइरहेको हुन्छ। यो नितान्त पुरै नै फरक इन्डस्ट्री भन्छु म दुइटा।
नेपालको शिक्षा प्रणाली सुधार नभएर हो कि बाहिर विदेशी हुनुपर्ने विद्यार्थीहरू बाहिर पढ्न जानुपर्ने कि यहाँ पढ्दै कमाउने अवस्था चाहिँ नआएर हो? के कारणले हो? के गर्नुपर्छ शिक्षा प्रणाली सुधार गर्नको लागि नेपालको लागि?
यो दुइटैको भूमिका देख्छु म। एउटा त मैले अघि भने जस्तै नेपालमा पढाइ छन्, हाम्रो देशमा विदेशबाट पनि पढ्न आउँछन् केही विषयमा भने चाहिँ नेपालको पढाइ नराम्रो होइन। अहिलेसम्म हाम्रो सबै साथीभाइ हामी यहीँ पढ्यौँ। नेपालमा अहिलेको समय अनुसारले चाहिँ पढाइ अलिकति प्र्याक्टिकल बेस भएन। भोलि पढ्न त पढ्यो, बिबिएको नलेज छ, आइटीको नलेज छ, तर जब फिल्डमा काम गर्न उत्रियो तब आउँदैन। त्यो भए चाहिँ के भयो, जनशक्ति राम्रो निस्किएन, जनशक्ति राम्रो ननिस्किने बित्तिकै काम राम्रो पाइएन, कमाइ कम भयो। विदेशमा चाहिँ अर्को जाने हुटुटी हुनुको कारण चाहिँ विदेश गइयो एकचोटिमा 12, नर्मल्ली हामी 12-15 लाख फिस तिरेर जान्छौँ। देखियो के गएको 3 महिनादेखि अलिअलि पनि पैसा लगानी उठिरहेछ, पढाइ सिधाएको अर्को एक वर्ष लगानी उठाउनु पाएको छ। सो लगानी उठ्ने निश्चित भएको भएर पनि विदेशी गन्तव्य एकदम चलेको नेपालमा भन्छु अहिले म।
विद्यार्थीहरू चाहिँ ढुक्कसँग होइन केही पनि बाधा अवरोध नआइकन कसरी विदेश जाने, पढ्नको लागि चाहिँ कसरी प्रोसेस गर्ने, त्यसको तरिका चाहिँ के हुन्छ?
हजुर, अब यसको लागि चाहिँ हरेक देशको आफ्नै एप्लाई गर्ने प्रोसेस छ। त्यही कारण जतिजना विद्यार्थीहरू पनि विदेश जाने सोच्नु भएको छ, सबभन्दा पहिले त उहाँले पनि केही रिसर्च गर्नु पऱ्यो। अहिले अलिकति स्टुडेन्ट अल्छी हुने धेरै देख्छु म, अल्छी गर्नेहरू, किनभने सबै कन्सल्टेन्सीले गरिदिइहाल्छ, किन बुझ्नु पऱ्यो र। तर भोलिको दिनमा त यत्रो पैसा तिरेर पढ्न गएको त विद्यार्थी हो नि, सो आफूले थाहा हुनु पऱ्यो कि कुन देशको प्रोसेस के छ। जहिले पनि कन्सल्टेन्सीलाई गएर भेटे पनि कन्सल्टेन्सी दर्तावाला हो कि होइन, कति पुरानो हो होइन, नयाँ हो पनि, उनीहरूको कस्तो काम गरिरहेको छ, ऊ आफैलाई पनि नलेज छ कि छैन, एउटा त्यो हेर्नु पऱ्यो। सेकेन्ड भनेको जुन विश्वविद्यालय जुन देश छानेको छ त्यसको भिजा प्रोसेस, पढाइको प्रोसेस थाहा हुनु पऱ्यो, कस्तो प्रोसेस छ। तेस्रो पैसाको कारोबार, फिस तिर्दाखेरि कुनै पनि पैसा तिर्दाखेरि विश्वविद्यालयलाई नेपाल सरकारबाट एनओसी लिएर क वर्ग ब्याङ्कमा बढै तिर्नु पऱ्यो, जसले गर्दा पैसा चाहिँ कुन सरकारी वेमै जानु पऱ्यो, थाहा हुनु पऱ्यो। र त्यो देशको नीति नियम पनि थाहा हुनु पऱ्यो। हामीले कतिचोटि देखेका छौँ कि स्टुडेन्ट नीति नियम नबुझ्नाले उहाँ गएर दुःख पाएको, अलपत्र परेको। त्यो विदेश जाने भन्दैमा हतार गर्नुभन्दा पनि अलिकति आफैले पनि त्यहाँको सबै रिसर्च र प्रोसेस बुझ्नु पऱ्यो।
विदेशमा गइसके विद्यार्थी गइसकेपछि शिक्षा, विदेश त रोजगारीको लागि जान्छन् विद्यार्थीहरू होइन, तपाईँहरूले शिक्षा र रोजगारीलाई चाहिँ जोड्नको लागि चाहिँ कन्सल्टेन्सीको कस्तो भूमिका रहन्छ?
रोजगारीको लागि चाहिँ स्टुडेन्टले मैले जानुहुन्छ भन्दिनँ म, किनभने हामीले भने पढ्न पठाउने हो, हामीले कुनै पनि रोजगार कुरा गर्नै पाएनौँ। रोजगार कुरा गर्छौँ भने हामी मेन पावर दर्ता गर्नु पऱ्यो, हामीले पढ्न पठाउने हो। हो एउटा नेपालको यथार्थ के हो भन्दा विद्यार्थीले पढे सँगसँगै दुई पैसा कमाउँछु, म आफ्नो फिस आफै तिर्न खोज्छु सकेसम्म, घरबाट माग्दिनँ भन्ने हो। तर रोजगारी नै भने सँगै जोड्न चाहिँ अलिक मिलेन। उनीहरूको पहिलो सोचाइ चाहिँ पढ्ने हो, हुँदैन हुँदैन।
भनेपछि हजुरको भूमिका हुँदैन त्यो? हुँदैन।
हामीले मात्र कस्तो पार्ट टाइम जब जुन गर्छन् नेपाली विद्यार्थीले देशअनुसार काहीँ 20 घन्टा काहीँ 24 घन्टा हप्ताको, त्यसमा कस्तो काम पाउन सकेला, तिमीले के के सिकेर जानु पर्यो, गाह्रो नहुनु भनेर भन्छौँ। तर हामीले कुनै पनि काउन्सिलिङको पार्टमा तिमीले काम यो गर्नुपर्छ, यो काम हो भनेर हामी कहीँ पनि बोल्दैनौँ र हामीले बोल्न पनि पाउँदैनौँ र यो सोच पनि हुँदैन भन्छु। पहिलो सोचाइ पढ्न गएको हो, पढाइलाई राख्नु पर्यो फ्री टाइममा, किन उहाँ त नेपाल जस्तो हप्तामा 6 दिन 5 दिन पढाइ सिस्टम छैन, 3 दिन 4 दिन 2 घन्टा 3 घन्टा हो। सो सो त्यसरी त्यसले गर्दा यो पार्ट टाइम जब हो विद्यार्थीले गर्न पाउने भनेको पनि कुनै पनि देशमा, त्यो चाहिँ उहाँले आफ्नो पकेट मनीको लागि, एक्सपिरियन्सको लागि गरे भन्छु म।
त्यही त पछिल्लो समय बाहिर गएका विद्यार्थीहरूले चाहिँ भोगेका समस्याहरू के हुन्? हजुरको तर्फबाट चाहिँ एउटा कन्सल्टेन्सी चलाइरहेको व्यक्तिको तर्फबाट के के समस्याहरू चाहिँ देख्नु भएको छ हजुरले?
मैले देखेको पहिलो समस्या भनेको त क्यानाडाहरू जस्तो देशमा, ठुल्ठुला देशमा सबभन्दा पहिले त रुम पाउन धेरै गाह्रो पर्यो। विद्यार्थी एकैचोटि अब कोभिड पछि धेरै गए, त्यहाँ घर त त्यहाँ पनि लिमिटेडै हो, त्यही भएर एउटा चाहिँ बस्ने समस्या पाएँ। दोस्रो, विदेश जाने मात्रै भने हतार गरे, तर भाषाको राम्रो ज्ञान नभएको हुँदा, चाहे अमेरिका अस्ट्रेलिया जाँदा अङ्ग्रेजी भाषा होस्, जापान या कोरिया जाँदा जापानिज कोरियन होस्, भाषाको कमीले गर्दा उहाँ गएर कम्युनिकेट गर्न नसकेर दुःख पाए। तेस्रो, उनीहरूको सोचाइ नै तपाईँले भने जस्तै कमाउने सोचले जाने जो विद्यार्थी गए उनीहरूले त उहाँ कमाउन मात्रै गएन, उनीहरूको मुख्य कुरा त पढ्न थियो। सो त्यो ब्यालेन्स गर्न नसक्दा पनि उनीहरूले धेरै दुःख पाए। त्यही भएर अरू र मैले कोही कोही विद्यार्थीमा देख्ने भनेको चाहिँ कुलतमा फस्ने हो, किन यहाँ आफ्नो परिवारसँग बसेको हुन्छ, 24 घन्टा उनीहरूको गाइडेन्स हुन्छ, उहाँ त कोही पनि छैन, आफूले आफूलाई गाइड गर्नुपर्ने हुन्छ र उहाँ गएर कुलतमा पर्ने विद्यार्थीहरू पनि देखिया छ अलिअलि।
बाहिर विदेश पढ्न जाने विद्यार्थीहरूको लागि चाहिँ स्कलरसिपको व्यवस्था के कस्तो रहन्छ र त्यसको प्रक्रिया चाहिँ के हो?
अब हामीले बाहिर भनेर स्कलरसिप भनेर सबै देशमा एउटै हुँदैन। नर्मल्ली धेरै जस्तो देशहरूमा चाहिँ तपाईँको जिपिए राम्रो छ, भाषा ज्ञान राम्रो छ भने उनीहरूले दिन्छन्। जस्तै अलिकति सजिलो भनेको अमेरिकातिर धेरै सजिलो स्कलरसिप ल्याउन, जस्तो एउटा बेसिक इक्जाम्पल दिँदाखेरि तपाईँको 3.5 जिपिए कटेको छ प्लस टूमा, आइएल्समा पनि 6 छ भने अमेरिकाका एक दुईवटा राम्रो पब्लिक युनिभर्सिटी छन् जसले चाहिँ तपाईँलाई फ्रीमा पढाउँछ, दिन्छ। त त्यसको लागि चाहिँ स्टुडेन्टले चाहिँ अलिकति रिसर्च गरेर मेल गर्न सक्नु पर्यो। कतिवटा ठाउँमा चाहिँ कलेजले एप्लिकेसन खोलाएको हुन्छ, इक्जाम लिन्छ, सो फुलसम्म स्कलरसिप पाउन सकिन्छ। त त्यसको लागि स्टुडेन्ट आफैले एक्स्ट्रा मिहिनेत गरेर एप्लाई गर्नुपर्ने हुन्छ।
कुन देशमा चाहिँ कुन देशको विश्वविद्यालयमा सबैभन्दा धेरै नेपाली विद्यार्थीहरू चाहिँ एकदमै आकर्षित छन्, त्यो चाहिँ विद्यार्थीहरू धेरै जान चाहिँ उत्साहित हुन्छन्? तपाईँको चाहिँ कन्सल्टेन्सी कस्ता कस्ता कुन देशको लागि चाहिँ बढी विद्यार्थीहरू आउँछन्?
हाम्रोमा अहिले त हामीले अमेरिका र युकेको लागि धेरै आइरहेछन् अहिले, तर नेपालको समग्र हेर्नुहुन्छ भने पहिलो रोजाइ भनेको अस्ट्रेलिया नै छ गन्तव्यको रूपमा।
अस्ट्रेलिया अलिकति गाह्रो छ भन्छ नि सर अहिले पनि।
हो, गाह्रो भनेको अस्ट्रेलिया आफ्नो नीतिमा चाहिँ जुन डकुमेन्टहरू चाहिन्छ, उसँग एउटा विद्यार्थीमा पढ्नलाई पैसा छ, यहाँ सर्भाइभ हुन्छ, दुःख पाउँदैन भनेर त्यो अलिकति कडाइ गरेको हो। तर अहिले पनि विद्यार्थीहरू गइराख्नु भएको छ, पहिलेभन्दा नम्बर केही कमी भएको छ, तर नेपालीको पहिलो रोजाइ अहिले पनि अस्ट्रेलिया नै बनेको छ।
त्यो प्राविधिक र व्यावसायिक शिक्षातर्फ नेपाली विद्यार्थीहरूको चासो बढाउन चाहिँ के गर्नुपर्छ? कन्सल्टेन्सीहरूको भूमिका के रहन्छ?
हेर्नुहोस्, अब नेपालमा पिसिएल डिप्लोमालाई मान्छेले त्यति प्रायोरिटी दिएको देख्दिनँ हामीले, तर जति नै विदेश जानुभएको छ अस्ट्रेलियातिर स्पेसली, उहाँहरू धेरै जस्तो प्राविधिक शिक्षै पढ्नुहुन्छ,
सबै प्राविधिक शिक्षा नै हो।
धेरै जसोले, सबैले होइन, धेरै जसोले। त्यसमा विभिन्न कारण छन्। एउटा यो काम 1 वर्ष 2 वर्ष 3 वर्ष पढ्ने बित्तिकै जनशक्ति तयार भइयो, तुरुन्त आफ्नो स्किल छ, काम गर्न पाइयो। अर्को अरू विषय हेरी स्नातक सिधै गरी हेरी अलिकति सस्तो पनि भएको भएर पनि फाइनेन्सियल पनि बर्डन कम भयो। सो नेपालमा चाहिँ मान्छेले यसलाई हेर्ने नजरिया फरक छ, तर विदेश गएका विद्यार्थीहरू चाहिँ स्पेसली अस्ट्रेलिया धेरै जस्तो यही भेट कोर्स भन्छौँ हामी यसलाई, यसमै धेरै आकर्षित छन्।
त्यो त पछिल्लो समय तपाईँ धेरै 11-12 वर्षदेखि चाहिँ कन्सल्टेन्सी चलाएर आउनु भएको छ होइन?
हजुर,
यो कन्सल्टेन्सी चलाउँदै गर्दा तपाईँले विशेष त के समस्या देख्नुभयो? नेपाल सरकारले तपाईँहरूलाई चाहिँ यस्तो व्यवस्था ल्याइदिए भने हामीलाई अलिकति सहज हुन्थ्यो भन्ने के छ त्यस्तो?
अब सबैभन्दा पहिले त हाम्रो यो व्यवसायले हामीले अनुमति लिनुपर्छ शिक्षा मन्त्रालयबाट संस्था चलाउनु पर्ने, र नेपाल सरकारले यो वर्षै हाम्रो केन्द्रमा चाहिँ लाइसेन्स रिन्यूको प्रक्रिया खोल्यो, जुन 4 देखि 5 वर्षपछि खोलेको हो। केन्द्रमा अहिले पनि लाइसेन्स रिन्यू भइरहेछ, तर नयाँ दर्ता बन्द गरेको छ। सो अहिले जति पनि नयाँ साथीहरू आउनु भएको छ उहाँलाई एउटा दर्ताको इस्यु छ केन्द्रमा। अहिले फेरि हाम्रो देशकै संरचना प्रदेशमा गएको छ, प्रदेशले पनि खोल्नु भएको छ र प्रदेशमा पनि त्यही नै सिस्टम छ। र अहिले एउटा शैक्षिक संस्था त केमा कन्फ्युजन हुन्छ भने दर्ता कहाँ गर्ने, केन्द्रमा गर्ने प्रदेशमा गरौँ, केन्द्रमा गरौँ दर्ता बन्द छ, प्रदेशमा गरौँ अरू प्रदेशमा के गर्ने त, एउटा मात्रै प्रदेशमा त हामी सर्भिस दिँदैन, त्यस्तो पऱ्यो भने। अर्को अलिअलि जस्तो ब्रान्चका सिस्टमहरू, हाम्रो धेरै साथीहरूले ब्रान्च खोल्नु भएको छ नेपालभरि, त्यसलाई पनि संस्था सरकारले चाहिँ एउटै संस्थाको ब्रान्च नभनिकन छुट्टै छुट्टै संस्थाको रूपमा लिइरहेछ। अर्को भनेको मेन पावरकै रूपमा दाज्नु भएको सरकारले, त्यसलाई छुट्टै रूपले हेर्नु पर्यो। र अहिले अर्को लेटेस्ट अहिलेको बेलामा मैले देखेको चाहिँ 3-4वटा ठुला ठुला संस्था, विदेशी संस्थाहरू नेपालमा चाहिँ बिना दर्ता चलाइराख्नु भएको छ,
दर्ता नगरेर।
दर्ता नभइकन।
उहाँले काम गरिराख्नुपर्छ निर्धक्क रूपमा। हामीले धेरैचोटि सरकारवालासँग कुरा गर्दा उठाएका छौँ, हाम्रो युनियनहरूमा पनि कुरा उठाएका छौँ, तर उनीहरूलाई कारको दायरामा नल्याउँदाखेरि भोलि अहिले तपाईँले भने जस्तै कोही विद्यार्थीले फिस तिर्यो त्यो संस्थाबाट गरेर पैसा अड्क्यो भने जिम्मा को त? संस्था त यहाँ दर्ता छैन, न सरकारले उसलाई काहीँ अनुमान गर्न सक्छ। त्यही कारण सबै संस्थालाई दर्तामा ल्याउनु पर्यो। सबै संस्थालाई चाहे ठुलो होस् चाहे सानो होस् एउटै रूपमा हेर्नु पर्यो। र यो संस्था आफैमा धेरै पुँजी नचाहिने संस्था भएको भएर सरकारले पनि वैदेशिक लगानी यसमा चाहिँ सकेसम्म नगराएर नेपालकै लगानीले गराउनु पर्यो। किनभने धेरै ठुलो लगानी भयो भने विदेशी लगानी भित्रिन्छ भनौँ, यो सानो लगानी हो, धेरै ठुलो लगानी चाहिने संस्था यो व्यवसाय नै होइन। त्यही भएर विदेशी लगानीलाई सकेसम्म पुरै 100% इन्भेस्टमेन्ट गर्न नदिउँ, नेपाली संस्था राख्न खोजौँ। अर्को र जति पनि ठुला संस्था छन् तिनीहरूलाई जति नै ठुलो विश्वमा होस् नेपालमा पनि दर्ता भएर काम गर्नु पर्यो, जसले गर्दा विद्यार्थी पनि ढुक्क हुन्, नेपाल सरकारको अनुगमनमा बस्न सकुन्।
तपाईँले अघि भन्नुभयो विदेशबाट पनि नेपालमा पढ्न आउँछन् भनेर, तपाईँले यहाँबाट चाहिँ बाहिर चाहिँ पढ्न पठाउनुहुन्छ पढाउनलाई, तर विदेशबाट यहाँ चाहिँ नेपालमा पढ्न कुनै विद्यार्थीहरू आउनु भएको छ कि आउनु भएको छैन तपाईँको थ्रुबाट?
हजुर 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 आउनु भएको छ। हामीले नेपाली भनेर त्यसरी पुरै प्रमोट नगरे पनि म आफैले हाम्रो संस्थाबाट चाहिँ हामीले 3-4 जना विद्यार्थीहरूलाई गरेका छौँ। पहिले पहिले एमबिबिएसको लागि प्रमोट गऱ्यौँ। नेपालमा अहिले पनि आउनुहुन्छ, तर अहिले चाहिँ नेपालमा पनि लाइक कम्पलसरी विदेशीले नै इक्जाम दिनुपर्छ। त्यो भएपछि हामीले भनेको थियो इक्जामसम्म मात्रै सहयोग गर्ने हो। पहिले पहिले हामीले चाहिँ जानकी मेडिकल क्याम्पसलाई पनि प्रमोट गर्न खोज्यौँ, किनकि नेपालमा जानकी मेडिकल क्याम्पसको हरेक वर्ष कोटा खाली हुन्छ। कोटा खाली हुन्छ भने किन विदेशबाट विद्यार्थी ल्याएर नपढाउने? भोलि उसले त हामीभन्दा अलिकति धेरै फिस तिर्छ नेपाली विद्यार्थीले भन्दा, भोलि त्यो स्कलरसिपको रूपमा युज गर्न सक्यो, सिट खाली रहेन। त्यही हामीले नेपालमा लिएको छौँ। हामीले इभन अमेरिकाको एक दुईजना स्टुडेन्ट पनि नेपालमा पढ्नु भएको छ। त्यही भएर नेपालमा अहिले विदेशी विद्यार्थी आउने संस्था पनि बढिरहेछ, एमबिबिएसको लागि, डेन्टिस्टको लागि। र विश्वमा तपाईँले माउन्टेनियरिङमा डिग्री पढ्नुहुन्छ भने कहीँ छ भने त्यो नेपालमा मात्रै छ। त्यही भएर अहिले विदेशी विद्यार्थी नेपालमा पनि आउनु सुरु गर्नुभएको छ। र नेपाल सरकारले अलिकति ध्यान दिएर यो तपाईँले भनेको प्राविधिक शिक्षाहरूलाई चाहिँ अलिकति फोकस गर्यो भने नेपाल पनि एउटा गन्तव्य हुनसक्छ। र त्यसको लागि हामी हाम्रा साथीभाइहरू सबैजना तयार पनि छौँ। हामीले पनि त्यही भन्न छौँ, हामी विदेशमा त होइन नेपालमा पनि पढ्न पठाउँ न, ल्याउँ न भनेर।
त्यो त अब पछिल्लो समय चाहिँ कतिपय कन्सल्टेन्सीहरूलाई मानव तस्करीको आरोप पनि लागिरहेका छन्, खण्डन चाहिँ कसरी गर्नुहुन्छ यस विषयलाई?
हजुर, यो चाहिँ सबभन्दा पहिले सोचाइ नै हो, कसले कसरी सोच्ने भनेर। मैले हामी अहिलेको कुरामा पनि हामीले भनिरहेको छौँ, मेन पावर र कन्सल्टेन्सी एउटै रूपमा हेर्छन्, त्यसलाई हेर्नु भएन। हाराहारी 2500 भन्दा बढी संस्था छ नेपालमा कन्सल्टेन्सी। त्यसमा एक दुईजनाले खराब काम गरे त्यसमा नाइ भन्न सकिन्न, किनकि व्यक्तिगत रूपमा कसैले खराब गर्छ भने पुरै संस्थालाई पनि दोष दिन मिल्छ भन्ने भन्दिनँ म। त्यही भएर हामीले कलेजबाट अफर निकाल्छौँ, विद्यार्थीले सरकारलाई कर तिरेर सरकारसँग अनुमति लिएर पैसा पठाएको हुन्छ। सो यो यसरी दोष लाउनु हुन्न भन्छु। भन्यो भने हो 2500मा एक दुईजना छन् त्यस्ता गरे पनि, हामीले देख्यौँ पनि, मिडियामा सुन्यौँ पनि होइन, तर त्यो एक दुईजनाले गर्दा सबैलाई त्यस्तो दोष लाउन मिल्दैन। हामीले भन्यो भने कुनै पनि पैसा हामीले यहाँ लिएकै हुँदैन विद्यार्थीसँग। हाम्रो काम भनेको उनीहरूलाई सहुलियत गराउने मात्रै हो, प्रोसेस बुझाउने मात्रै हो। त्यही भएर यो मानव तस्करको एक दुईजनाले गरे त्यो गरेको रूपमा सबैलाई हेर्नु भएन। हामी बकाइदा कर तिरेर सरकारलाई करमा टेवा पुऱ्याएको छौँ, सबै प्रोसेस पुऱ्याएर गरे भएर यो चाहिँ म मानव तस्कर भनेर यो चाहिँ व्यवसायलाई निरुत्साहित गरे भन्छु म।
व्यवसाय चाहिँ निरुत्साहित हुनुभयो।
हजुर, र त्यो मात्रै होइन, विद्यार्थीले पनि त ट्रस्ट नगर्ने भयो नि त। नेपालबाट 50-60 हजार विदेश जाँदा जाँदै सबैलाई सबै देशको प्रोसेस थाहा हुँदैन। त्यही भएर हामी छौँ, हामीले त्यो सहयोग गर्नै बसेका हौँ। हामी हेर्छौँ त विश्वविद्यालय दर्तावाला हो कि होइन, नेपाल सरकारले अनुमति दिएको छ कि छैन, भोलि पढाइ कस्तो भ्यालुको छ, भोलि पैसा फस्छ न स्टुडेन्टमा गएर दुःख पाउँछ कि भनेर।
दुःख पायो भने फेरि त हजुरहरूलाई नै त्यो आउने भने
हो, किनभने विद्यार्थीले 15 लाख 16 लाख खर्च गरेर जाँदाखेरि नेपाली प्यारेन्ट्सको सोचाइमा के हुन्छ भने त्यो पैसा हामीलाई तिरेको सोच्छन्, हुन त त्यो ब्याङ्कबाट तिरेको हुन्छ भन्दाखेरि इजिली कहाँ भन्दा हामीले 15 लाख तिरेर गयो भन्छन्, त्यहाँ 12 लाख फिस हुन्छ, 1.5 लाख भिजा हुन्छ।
कन्सल्टेन्सीले खायो भन्छ सिधै।
हजुर, काम बिग्रेपछि खायो भन्छन्, तर भिजा कहिले पनि कसैको हातमा होइन, भिजा त एम्बेसीको हातमा हो, उनीहरूको नीतिको हातमा हो।
हजुरले त कोअर्डिनेट मात्रै गर्ने हो।
हजुर, हामीले भनेको यो यो डकुमेन्ट चाहिन्छ, यो डकुमेन्ट यसरी हाल्ने हो, यो भयो भने चाहिँ भिजा हाई हुन्छ, यो भयो भने लाग्दैन भन्ने हो। त्यही भएर यसलाई एउटै रूपमा हेर्नु पनि हुँदैन। र नेपालमा कन्सल्टेन्सीले केही नभए पनि 10,000 भन्दा बढीलाई रोजगारी पनि दिएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यही भएर यसलाई पनि व्यवस्थित रूपमा सरकारले अगाडि बढायो भने यो आफैमा ठुलो इन्डस्ट्री हो, जसले राम्रो व्यवसाय, राम्रो स्टाफहरू हायर गरिरहेको छ, नेपालमा इम्प्लोइमेन्ट अलिकति भए पनि दिइरहेको छ। जुन पैसा बाहिर गइरहेछ त्यसको केही भाग हामीले नेपाल फिर्ता पनि ल्याइरहेको छौँ। त्यही भएर सरकारले यसलाई ध्यान दिएर हेर्नुपर्छ संस्थालाई।
त्यो ध्यान दिनको लागि विशेष त तपाईँहरूलाई चाहिँ के कुरामा चाहिँ सुविधा दियो भने तपाईँहरू चाहिँ अलिकति उत्साहित हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो? सरकारको तर्फबाट गर्न सक्ने के हो?
सबभन्दा पहिला नीति नियम क्लियर हुनु पर्यो। अहिले प्रदेश र केन्द्रमै एउटा हिसाबले भन्दा लडाइँ परेको छ भनौँ, भनाइमा हेर्नु है, फेरि त अब फिजिकल्ली त होइन। अब केन्द्रले पनि लाइसेन्स बाँडिरहेको छ, प्रदेशले पनि लाइसेन्स दिइरहेको छ। अब कुनको लाइसेन्स लिनु कुनै संस्था लिँदाखेरि हेर्नुहोस्, अहिले केन्द्रमा 900 हाराहारी छन्, प्रदेशमा त 2000-2500 कटिसक्यो।
दोधारमा।
अब लाइसेन्स कसको चाहिँ मान्ने, केन्द्रको ठुलो भन्ने कि प्रदेशको भन्ने, एउटा कुरा त्यो छ। अर्को एनओसी अहिले अनलाइन सिस्टम ल्याएको छ सरकारले, तर अहिले पनि बेला बेलामा लिने जानुपर्ने बाध्यता छ। कोही विद्यार्थी काठमाडौँभन्दा बाहिर बस्छ भने ऊ त्यो एउटा एनओसी लिन मात्रै काठमाडौँ आउनुपर्ने को समस्या पनि देखिएको छ। त्यही कारण भएको सिस्टम नीति नियम छन्, त्यसलाई चाहिँ क्लियरली रूपमा एक्जिक्युसन गर्नु पर्यो। त्यति भइदियो पनि अरू केही चाहिएको छैन हामीलाई अहिले सरकारबाट।
त्यति भयो भने भयो।
नीति नियम क्लियर हुनु पर्यो। हामी पनि ढुक्क भएर काम गर्नु सकौँ न, यो नीति नियम छ, यो पालना गर्नु पर्यो भनेर, त्यति चाहिँ एकदम चाहिन्छ।
तपाईँले यत्रो 11 वर्षदेखि कन्सल्टेन्सी चलाउँदै आउनु भएको छ होइन, तपाईँलाई एकदमै ठुलो समस्या सरकारको तर्फबाट नीति नियमले गर्दा एकदमै ठुलो समस्या परेको कहाँनिर छ?
हजुर, जस्तो 2 वर्ष अगाडि तपाईँले याद गर्नुभयो होला, नेपाल सरकारले प्राविधिक शिक्षा जानलाई रोकिदियो। हेर्नु, अब नेपालबाट जो विद्यार्थीले फिस तिरे 1-1.5 महिना त अड्कियो नि त। हेर्नु, कलेजले के भन्छ, भिजा नलाए मात्रै म फिस फिर्ता दिन्न, अहिले पढ्छु भनेर एप्लाई गरे हो, फिस तिरे त जान्न भन्न पाउँदैछ भन्यो। यसरी फिस तिरेका छन्, सरकारले एनओसी रोकिदियो, उड्ने बेला एनओसी क्यान्सल गरिदियो। त्यो चाहिँ अलिकति समस्या देखिएको थियो जस्तो भने।
त्यो समस्या पछि हल भयो कि भएन?
अनि पछि एक महिनापछि हाम्रो जति पनि सङ्घहरू हुनुहुन्छ हाम्रो व्यवसायका, उहाँहरू गएर बुझाउनु भयो, यो 11-12 जस्तो पिसिएल होइन, यो डिप्लोमा हो, उसले डिप्लोमा 1 वर्ष पढ्छ, त्यसपछि अन्य एडभान्स डिप्लोमा पढेर उसले 3 वर्ष पढ्ने, उसले भोलि ब्याचलरै पढ्ने हो भनेर बुझाइसकेपछि बल्ल दिनुभयो। र अर्को भनेको अर्को त्यस्तै समस्या जापानको लागि थियो, त्यो बेला रोकिदिनु भयो। तर नेपाली विद्यार्थी त पहिले जति पनि जापान जानुहुन्छ उहाँ त पहिले भाषा पढ्नुहुन्छ 6 महिना 1 वर्ष अनि पढ्ने हो डिग्री। नेपाल सरकारले भाषा नै पढ्न पाउँदैन भन्नुभयो। अब जापानमा पढ्ने भने पहिले भाषा पढ्नै पर्ने भयो, त्यहाँ पनि एकछिन अनुमेलता आयो, तर 1-1.5 महिनापछि त्यो सल्ट्यो।
कतिपय अहिले विद्यार्थीहरूको सोचाइमा के छ भनेपछि हामीहरूलाई कन्सल्टेन्सीले पठाउने हो, सबै चाहिँ सबै आरोप प्रत्यारोप सबै कन्सल्टेन्सीलाई मात्रै हुन्छ कि उनीहरूले बुझेका हुँदैनन् कि नेपालको शिक्षा नेपालको चाहिँ बाहिर जाने नीति नियम यसो छ यस्तो छ होइन, नेपाल सरकारले यी नीति नियमहरू ल्याउन सकेको छैन भनेर तिनीहरूले बुझेका हुँदैनन्।
हजुर हजुर हजुर
तर सबै आरोप प्रत्यारोप तपाईँहरूलाई मात्रै लाग्छ कि कसरी सम्झाउनुहुन्छ ती विद्यार्थीहरूलाई?
हजुर। यो चाहिँ यो लाग्नुमा स्वाभाविक पनि हो, किनभने त्यो विद्यार्थीले एप्लाई गरेको पहिलो दिनदेखि उड्ने दिनसम्म हामीसँग प्रत्यक्ष कन्ट्याक्टमा हुन्छन् सबै हाम्रो, किन हामीसँगै गाइडमा हुन्छन्, किनभने विश्वविद्यालयले त नेपाल मात्र नै विश्वभरि विद्यार्थी ल्याए भएर प्रत्येक विद्यार्थीलाई ध्यान दिएर उयो हेर्न सक्दैन।
अरू कसै कन्ट्याक्ट हुँदैन, तपाईँसँग मात्रै कोर्डिनेट हुन्छ।
त्यही भएर हामीलाई जिम्मा दिएको हुन्छ कि उसको डकुमेन्ट ठिक छ छैन, भर्ना प्रोसेसमा सहयोग गर भनेर। त्यही भएर विद्यार्थीहरूले 24 घन्टा हामीसँग नै टचमा हुने भएकोहरू उहाँले हामीलाई भन्नुहुन्छ। तर हामी जस्तो संस्थाले हाम्रो दायित्व हो स्टुडेन्टलाई बुझाउनु पर्ने, स्टेप यो यो प्रोसेस तिमीले फलो गर्नुपर्छ, त्यो देशको नीति नियम यो छ, यो चाहिँ हाम्रो दायित्व हो। र आजको दिनसम्म मैले यो कुरामा निर्धक्क रूपमा भन्न सक्छु, बुझाइरहेको छौँ। हामी पहिले नै प्यारेन्ट्ससँग आउँदा सिकाउँदा भन्छौँ कि यो यो प्रोसेस हुन्छ, तपाईँले पैसा तिर्दाखेरि हामीलाई होइन कलेजलाई तिर्नुहुन्छ, भिजा एम्बेसीले दिने हो, हाम्रो हातमा भिजा छैन। कसैले म भिजा निकालिदिन्छु भन्यो भने त्यो नपत्याउनुहोस्, भिजा एम्बेसीले दिने हो भनेर यो हाम्रो दायित्व हो र हामीले अहिले गरि पनि रहेका छौँ।
कतिपय कन्सल्टेन्सीले एडभर्टाइज गर्दै गर्दा होइन हामीसँग आउनुभयो भने भिजा चाहिँ ढुक्क हुन्छ, हामी चाहिँ बाहिर ढुक्कसँग पठाइदिन्छौँ भन्नुहुन्छ।
हजुर,
भनेपछि कन्सल्टेन्सीको हातमा केही पनि हुँदैन, तपाईँले कोर्डिनेट मात्रै गर्ने हो।
होइन केही पनि हुँदैन भन्दाखेरि हामी यही फिल्डमा काम गरेर यही फिल्डमा रिसर्च गरेर भएर हामीलाई थाहा हुन्छ के के डकुमेन्ट चाहिन्छ, के चाहिँदैन, केलाई चाहिँ उसले प्रायोरिटी दिन्छ भनेर।
के गरेपछि चाहिँ भिजा पाइन्छ भनेर हजुरलाई थाहा हुन्छ।
तर जति नै वर्ष म 50 वर्ष यही फिल्डमा काम गरे पनि मेरो हातमा भिजा आउँदैन, यो चाहिँ यथार्थ हो, 100% हुँदैन।
ढुक्क भन्ने हुँदैन, 100% भन्ने हुँदैन।
इभन म स्टुडेन्टलाई यो कुरामा चाहिँ हाँसेर भन्छु, कोही नेपाली विद्यार्थी एयरपोर्टबाट प्लेनबाट इन्डिया गएको छ भने त इमिग्रेसन रोक्न सक्छ, जुन देशमा भिजा चाहिँदैन भने यो त झन् अर्काको देश हो। त्यही कारण भिजा कसै पनि कसैको हातमा हुँदैन, कुनै पनि देशको भिजा हाम्रो हातमा आउँदैन। हाम्रो काम भनेको के के डकुमेन्ट चाहिन्छ भने हामीले परामर्श मात्रै गर्ने हो, भिजा हाम्रो हातमा आउँदैन। र कसैले त्यो प्रमोट गर्नुभएको छ भने त्यसमा उहाँले एस्ट्रिक राखेको हुन्छ र सानो अक्षरमा लेखेको हुनुहुन्छ कि कन्डिसन एप्लाई, र त्यो कन्डिसन भनेका भिजाका नीति नियमहरू पालना गर्नु पर्यो, त्यो हो।
म तपाईँलाई एउटा अर्को छुट्टो चाहिँ एउटा विषय जोड्न चाहेँ। पछिल्लो समय चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेको भनाइ एकदमै सामाजिक सञ्जालमा ट्रोल पनि बनिरहेको छ।
हजुर
तपाईँ शिक्षा क्षेत्रको एउटा व्यक्ति भएको नाताले मैले यो प्रश्न गर्दैछु।
हजुर
उहाँले भन्नुभएको थियो किर्तिपुरको डाँडामा ल्यापटप लिएर बस्यो भने महिनाको 3-4 लाख कमाउन सकिन्छ भनेर।
हजुर।
तपाईँको नजरबाट कसरी हेर्नु भएको छ यो विषयलाई?
होइन होइन, शब्दलाई नै मात्रै उल्था गऱ्यो भने त हाँस्न पाइयो, शब्दलाई मात्रै उल्था गर्दा चाहिँ किन डाँडामा बसेर 3 लाख कमाउने भन्दा, तर उहाँको भनाइ चाहिँ म सान्दर्भिक नै भन्छु, मेरै सम्भव छ र मैले देखाएको पनि छु, गरिरहेछन्।
ट्रोल बनाइरहेका छन् धेरै युवाहरूले यो विषयलाई। त्यो सम्भव छ? नेपाल गरिरहेछन् अहिले।
अहिले मैले नै एउटा वेबसाइट बनाइरहेको छु, भर्खर 22-23 का भाइहरू हुन् नेपालमा पढेका, उनीहरू घरै बसेर काम गरिरहेछन् र उनीहरूले एउटा स्यालेरी पाउनुभन्दा राम्रै तलब, विदेश गएर कमाउनुभन्दा राम्रो तलब यहाँ पनि कमाइरहेछन्, सम्भव छ। अब तपाईँ डाँडैमा बसेर ल्यापटप लिएर भने चाहिँ त्यो उल्था गरेर भयो, नेपाललाई प्योर नेपाली बोले सुनेर त भएन। त्यसको उहाँको मतलब त कोही पनि विद्यार्थीले ल्यापटप लिएर मजाले काम गर्नु सक्छ। अहिले अब पहिले जस्तो 10 to 5 office जानु पर्दैन भन्नुभयो नि त, हो त्यो नै सम्भव छ। र हामीले भनेको पनि त्यही हो, विद्यार्थीहरू आफ्नो स्किल छ, थ्योरी सँगसँगै प्र्याक्टिकल प्रोग्रामिङ पढ्यो त त्यो बनाउनु पनि आउनु पऱ्यो नि त, त्यो बनाउन आयो भने सम्भव छ। र मैले आफूले पनि देखेको छु र हामी पनि बिहान त्यही भन्छौँ, विदेश जाऊ, 3 वर्ष 4 वर्ष पढ, नलेज लिऊ, त्यहाँ कन्ट्याक्ट बना, नेपाल आऊ, डलरमा पैसा कमाऊ, नेपालीमा खर्च गर, हो कि होइन?
नेपाल आएर गर।
तपाईँले मैले देखाएको छु कि विदेशमा एउटा बेसिक वेबसाइट बनाउन $1000 लिन्छन्, नेपाली 1,30,000 35,000। त्यो वेबसाइट नेपालीका अहिले नेपालका स्टुडेन्टहरूले 25,000 50,000 बनाउँछन् भनेपछि उसले त्यहाँ $1000मा काम ल्यायो, नेपालमा $200मा काम गर्यो भने $700 उसले जोगाएको जोगाएन, सम्भव छ र मैले देखेको पनि छु।
धेरै अहिले नेपालमा पनि युवाहरूले गरिरहनु भएको छ भनेपछि तपाईँको थ्रु।
एकदमै गरिराख्नु भएको छ। अझ एक दुईवटा संस्था छन् नेपालमा जसले प्योर अनलाइन काम नै गराउँछ, प्योर। तपाईँ उसको अफिस कुनै पनि दिन जानु पर्दैन, घरै बसेर काम गर्न पाइयो।
भनेपछि युवाहरूले त्यो विषयलाई ट्रोल बनाएर नबुझेका हुन्, उहाँहरूले थाहा नभएको भन्नु।
मैले भने नेपालीले प्योर नेपालीकै अर्थ लियो भने चाहिँ हाँस्न पाइयो नि त, डाँडामा बसेर 3 लाख कमाउने भनेर, त्यसलाई त्यसरी लिनु भएन। जसरी हाम्रो केही समय अगाडि एमाले जुन कार्यक्रम गर्नु थियो नि एआई, यो पनि यही कुरा त हो नि। अब एआईले नै अहिले नै कमाउँछ भन्न पाइएन नि त, जनशक्ति त निस्किनु पऱ्यो नि। भोलि आफूसँग जनशक्ति छ, स्किल छ र अहिले त इन्टरनेटको जमानामा तपाईँ अमेरिका काम अमेरिका बस्नु पर्ने छैन क्या, नेपाल बसेर त्यसमा तपाईँले वेबसाइट बनाउनु सक्ला। अहिले तपाईँको अनलाइन पिए सिस्टम भन्छ, तपाईँ कुनै पनि विषयका धनी धनी ठुला कम्पनी धनी व्यक्तिहरूले पर्सनल एसिस्टेन्ट राख्छन्, त्यो हुने भनेकै हामी जस्तै देशहरूमा अनलाइनको थ्रुबाट गर्ने हो। सो यो मजाले सम्भव छ, यसलाई चाहिँ हाँस्यास्पद रूपमा लिनु हुँदैन। र अबको भविष्य पनि भन्नु न, जसरी एआई IT computer integrate भइरहेछ, भविष्य पनि त्यसकै नै हो।
त्यो नेपालको शिक्षा प्रणालीमा चाहिँ आइटीलाई जोड्नको लागि चाहिँ के गर्नुपर्छ?
होइन, नेपालमा अहिले राम्रो राम्रो कलेजहरू छन्, राम्रो डिग्री पढाइ भइरहेछ, प्र्याक्टिकलमा मोर ध्यान, धेरै ध्यान दिनु पऱ्यो, किन यो विषय थ्योरीले होइन नि त। भोलि हामी पेपरमा लेखेर त सफ्टवेयर बन्दैन, कम्प्युटरमै टाइप गर्नु पऱ्यो। सो यसलाई कम्प्युटरपट्टि फोकस गराउनु पऱ्यो, प्र्याक्टिकलपट्टि फोकस गराउनु पऱ्यो र समय सान्दर्भिक पढाइ चाहिँ करिकुलम मेन्टेन गरेर राख्नु पऱ्यो। अहिले पनि कतिवटा करिकुलमहरू 10 वर्ष 15 वर्ष पुराना छन्, जुन मार्केटमा आउटडेटेड भइसक्यो। त्यही कारण समय सापेक्ष करिकुलम भयो भने मजाले सकिन्छ।
त्यसलाई परिमार्जन हुन सकेका छैन।
हजुर
हामी अब अन्त्य अन्त्यमा छौँ।
हजुर
अब पनि धेरै विद्यार्थीहरू तपाईँले भन्नुभयो कि वर्षौँ पछि चाहिँ धेरै विद्यार्थीहरू बाहिर जान्छन् पढ्नको लागि, तपाईँको मातहत पनि जान्छन्, तपाईँको थ्रुबाट जान्छन् होइन। अझै पनि तयारी गरिरहेका होइन, बाहिर म यो अमेरिका जान्छु पढ्नलाई, युके जान्छु पढ्नलाई भनेर तयारी गरेर बसिरहेका र सोचाइ बनाइरहेका विद्यार्थीहरूको लागि चाहिँ तपाईँ एउटा कन्सल्टेन्सी चलाइरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
उहाँहरूले यस्तो गर्नुभयो भने तपाईँहरू छिटो पुग्न सक्नुहुन्छ, राम्रोसँग पुग्न सक्नुहुन्छ भनेर त त्यहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिनु?
जहिले पनि विद्यार्थीलाई भन्ने भनेको चाहिँ तपाईँ विदेश पढ्न जाँदै हुनुहुन्छ, हतार गर्नु भएन, हतार गर्दा बिग्रिन्छ। म के भन्छु, हाम्रो काम भनेको तपाईँलाई भर्ना गराइदिने हो, सबै प्रोसेस सहयोग गर्ने हो, तर भोलि त्यो देशमा पढ्न जाने को विद्यार्थी आफै हो। खर्च कसले गरिरहेछ? उहाँको बाबा मम्मीले, जुन सानो रकम छैन, 12 लाख 15 लाख 20 लाख हुन्छ। तेस्रो, उहाँ गएर 3 वर्ष पढ्ने को त विद्यार्थी हो। त्यही भएर हामीले बोलेको, मैले बोलेको नि पुरै पत्याउनु भएन क्या। यत्रो IT छ, हात हातमा मोबाइल छ, होइन, आफूले रिसर्च चाहिँ गर्नु पऱ्यो।
आफूले पनि इन्भेस्टिगेसन गर्नु पऱ्यो।
म जानला देश कस्तो हो, त्यहाँको नीति नियम के छ, त्यो कलेजको डिग्री राम्रो छ कि छैन, भोलिको त्यो कलेजको डिग्री नेपाल सरकारले मान्यता दिन्छ कि दिँदैन, विश्वमा बिक्छ कि बिक्दैन, त्यो चाहिँ आफूले रिसर्च चाहिँ गर्नु पऱ्यो। यो होइन कि म भट्टामा आएर भिजा लाग्छ भन्ने सोच्नु मात्रै भएर भएन। भिजा म लगाइदिन्छु, तर उहाँ गएर पढ्नेको खर्च कसको भइरहेछ त? विद्यार्थी आफैको। यो कुरा चाहिँ आफूले पनि सोच्नु पऱ्यो कि रिसर्च गर्नु पऱ्यो। तपाईँले मोबाइलमा आधी घन्टा रिसर्च गर्नुभयो भने सबै कुरा मोबाइलमा छ। मात्र फरक के, तपाईँले त्यो आज हेर्नुहुन्छ, हाम्रो काम डेली हेर्ने भएर हाम्रो मुखमा कण्ठ भयो, त्यो रिसर्च गर्नुहोस्।
सबै कन्सल्टेन्सीको भर मात्रै परेर पनि भएन।
भएन, त्यो पढ्नु पनि हुँदैन। हाम्रो काम गाइड गर्ने हो। त तपाईँलाई भने जस्तै संस्था सबै एउटै किसिमका हुँदैनन्, त्यही भएर आफूले सेल्फ रिसर्च गर्नुहोस्। बोलेको कुरा पत्याएर हुँदैन। कुनै पनि कारोबार गर्दा नेपाल सरकारले तोकेकै माध्यमबाट गर्नुहोस्। त्यो गऱ्यो भने आफू बचिन्छ पनि, आफ्नो पैसा पनि डर भएन, कहीँ फस्ने डर भएन, अड्किने डर भएन, र उहाँ गएर दुखाउने पाइएन। किन अहिले रिसर्च गर्दा तपाईँ मेन्टली प्रिपेयर हुनुहुन्छ नि त, त्यो देशमा चाहिँ यस्तो गर्नुपर्ने रहेछ भनेर। किनभने हामी विदेश गएर सुन्छौँ नि त, साथीभाइले भन्छौँ नि त, तिमीहरूले फोटो देखेको साथी हो, मेरो दुःख देखेन भन्छौ नि त। त्यो दुःख त यहाँबाट त आफूले रिसर्च गर्नु पऱ्यो नि त। यहाँ ठुलो ठुलो सपना बोकेर जान्छन्, उहाँ गएर त सपना त्यस्तो सजिलो साकार हुँदैन। सो रिसर्च गर्नु पऱ्यो।
हस्, मैले धेरै कुरा अब हामी आधा घन्टा जति कुरा गऱ्यौँ, मैले के सोध्न भुलेका केही कुराहरू छन् भने हजुरले भन्न सक्नुहुन्छ, के छ मनमा त्यस्तो?
मेरो सिम्पल भनाइ चाहिँ विदेश पढाइ नै सबै कुरा चाहिँ होइन। तपाईँले सक्नुहुन्छ भने अहिलेको समयमा अन्तर्राष्ट्रिय डिग्री किन नलिने, होइन, लिनुपर्छ। तर विदेश जाने भन्दैमा यो देश नभए अर्को देश भनेर नसोच्नुहोस्, सबै कुरा सोच्नुहोस्। मेरो परिवारले यति खर्च गर्न सक्दैन, भोलि म त 3 वर्ष 4 वर्ष पढ्न सक्दिनँ, मैले पढ्न लाएर डिग्री बिक्छ कि बिक्दैन भोलिको दिनमा, पढ्न मात्रै जाने विदेशमा जाने भनेर सोच्ने भयो भने चाहिँ तपाईँले दुःख पाउने धेरै सम्भावना हुन्छ। त्यही भएर अलिकति रिसर्च गर्नुहोस्, मजाले सोच्नुहोस्, आफ्नो घरको स्थिति हेर्नुहोस् अनि एप्लाई गर्नुहोस्।
हस्, सबैको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद सर।